असार 15 अर्थात् धान दिवसको हार्दिक मङ्गलमय शुभकामना। नमस्कार, म भुवन भूषाल। यति बेला हामी गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 को खेतका फाँटहरूमा आएका छौँ। आज असार 15 हो। किसानहरूले मानो रोपेर मुरी उब्जाउने दिनको रूपमा आजको दिनलाई लिइन्छ। देशैभरका किसानहरू यति बेला खेतबारीमा बिउ गोड्न, धान रोप्न, खेत हिलाउन, खोक लगाउन, आली लगाउन व्यस्त हुनुहुन्छ। गुल्मीको कृषि ज्ञान केन्द्र गुल्मीले आज रोपाई महोत्सव मनाएको छ। गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 6 मा यहाँ जिल्ला कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुखज्यू, त्यस्तै गुल्मी जिल्लाका सिडिओ साहब, थुप्रै स्थानीय तहका प्रमुखज्यूहरू, जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणाबहादुर खत्रीज्यू लगायत थुप्रै आदरणीय व्यक्तित्वहरूको बीचमा यहाँ रोपाई महोत्सव चलिरहेको छ। असाध्यै रमाइलो वातावरणका बीचमा यहाँ रोपाई गर्दै गरेको युवा युवतीहरू हिलो छापाछाप गरेको, विद्यार्थीहरू पनि आएर यहाँ रोपाई गरेको, आदरणीय दिदीबहिनीहरू यहाँ हिलोमा खेल्नुभएका दृश्य सँगसँगै केही कुराकानी यो क्रममा प्रस्तुत गर्छौँ। आउनुहोस् जाउँ रोपाई गर्न। एकछिनमा तलतिर।
अहिले रोप्नुहोस् अहिले।
कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी र धुर्कोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलजी मजाले यहाँ रोपाइँमा हिलो छापाछाप पनि खेल्नु भएको छ, धान पनि रोपिराख्नु भएको छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
नवराज सर, खासमा यो कार्यक्रम चाहिँ के हो, तपाईँहरूले के के कार्यक्रम आयोजना गर्नुभयो, के के कार्यक्रम भयो भन्नुहोस्।
यो 19औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव को आयोजनामा यो पटकको नारा भनेको धान बालीमा जैविक विविधताको उपयोग र आयात प्रतिस्थापनमा सहयोग भन्ने नाराका साथ हामीले मनाइरहेछौँ। यसमा विशेष गरी हाम्रो गुल्मेली स्थानीय धान जुन राज्यले चिनेको छैन, त्यो एउटा देशकै चिनारीको रूपमा स्थापित गर्ने र हाम्रो हंसराज धानले नेपालका जुनसुकै उच्च स्तरका धान र इन्डियन धानलाई समेत त्यो धानभन्दा कम छैन, त्यो चिनारी चाहिँ राज्यसम्म पुर्याउने र यसको व्यवसायीकरण गर्ने, यसको उत्पादन वृद्धि गर्ने नाराका साथ हामीले आज कार्यक्रम आयोजना गरेका छौँ र यो भव्य उत्सवका साथ रोपाई महोत्सव मनाइरहेको अवस्था।
जस्तो आजको कार्यक्रममा तपाईँले गुल्मी जिल्लाका लगभग सबैजसो स्थानीय तहका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूलाई पनि आमन्त्रण गर्नुभयो, सिडिओ साहब, एसपी साहब लगायत सशस्त्रको टिम लगायत थुप्रै व्यक्तिहरू तपाईँहरू यहाँ भेला गर्नुभएको छ। यसबाट चाहिँ के सन्देश दिन खोज्नुभएको तपाईँहरूले?
यसबाट खास गरी हामी आफै सम्पन्न छौँ, जिल्ला सम्पन्न छ, हामीले रैथाने बालीको महत्त्व बुझ्न सकेका छैनौँ। गुल्मी जिल्लाको स्थानीय बालीको हामीले महत्त्व बुझ्न सकेका छैनौँ। यहाँको महत्त्व चाहिँ नि यो देशमा, अब विदेशको त अहिले कुरा नगरौँ, देशभरि अलिकता प्रचार प्रसार पनि होस्, भोलिका दिनमा चाहिँ हंसराज धान राज्यले पनि किनोस् र यो जातलाई सूचीकरण पनि होस् भन्ने हिसाबले 12वटै स्थानीय तहका आदरणीय प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, जिल्ला स्थित राजनीतिक दलका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, सरकारी कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हामीले सन्देश दिन खोजेको के हो त भन्दा गुल्मी जिल्लाको रैथाने बाली हंसराजको संरक्षण गरौँ र व्यवसायीकरण गरौँ भन्ने।
जस्तो तपाईँहरूले आज केही किसानहरूलाई सम्मान पनि गर्नुभयो,
विशेष गरी हामी आज 3 विधामा कृषकहरूलाई सम्मान गरेका छौँ। स्मार्ट कृषि गाउँ कार्यक्रममा उत्कृष्ट चाहिँ उत्पादन गरे बापत अथवा सबभन्दा बढी प्रोडक्टिभिटी आलुको उत्पादन गरे बापत रुरु गाउँपालिका वडा नम्बर 4 को 5 को बमगाको स्मार्ट कृषि गाउँलाई हामीले नगद रु 25,000 सहित उहाँहरूलाई उत्प्रेरणा जागोस्, प्रेरणा जागोस् र कृषि व्यवसायमा लाग्दा राम्रो हुँदो रहेछ भन्ने उत्साह होस् भन्ने हिसाबले हामीले नगद 25,000 र सम्मानपत्रसहित पुरस्कृत गऱ्यौँ भने गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 का उद्यमी किसान कृष्ण घिमिरेले विगतका वर्षहरूदेखि नै कहीँ नभएको चाहिँ यो जुन हंसराज धानलाई उत्पादन गरेर व्यवसायीकरण गरेर जुन आज बिउ संरक्षण गरिरहनु भएको छ, त्यो संरक्षण गरे बापत पनि उहाँलाई हामीले चाहिँ एउटा सम्मानपत्र प्रदान गऱ्यौँ। त्यसै गरी स्थानीय गुल्मीको जुन वाली गीत यो जहीँ कहीँ हामीले सुन्न पाउँदैनौँ, यो अब पुराना पुस्तामा मात्रै बाँकी छ जसले वाली गीतको संरक्षण गर्यो। मदने गाउँपालिका वडा नम्बर 3 शीर्षिनीका बमबहादुर कुँवरलाई पनि हामीले वाली गीतको संरक्षण गरे बापत भनेर एउटा स्थानीय संस्कृतिलाई जगेर्ना गरे बापत, संरक्षण गरे बापत उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप सम्मान गरेका।
यो त तपाईँ कृषि ज्ञान केन्द्र गुल्मीको हाकिम साहब भएर गरेको काम भयो।
हजुर हजुर,
अहिले चाहिँ अब तपाईँ सबै छोडेर ठ्याक्कै किसान बनेर खेतमा किसानहरूसँग हिलो खेल्दै यसरी रोपाइँ गरिराख्नु भएको छ। तपाईँको आफ्नो अहिलेको अनुभूति चाहिँ कस्तो गरिराख्नु भएको छ अहिले?
मैले यो विगतमा गरेकै हो, म किसानकै छोरा हो। मेरो आफ्नै खेतमा पनि सानो छँदा हामी रोप्थ्यौँ र मलाई विगतको एउटा कालखण्डको याद आइरहेको अवस्था छ भने अब हामी यो मौलिक संस्कृति जगेर्ना गर्नतर्फ लाग्दाखेरि अथवा सबै उत्साहित भएको देख्दा एउटा गौरवको महसुस गरेको छु।
तपाईँ गजबले एउटा औपचारिक कार्यक्रम, त्यस पछाडि यहाँ किसानहरूसँग यसरी रमाइलो गर्दै गर्दाको समयमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद सर हजुरलाई।
हस्, यहाँलाई पनि धन्यवाद। र रैथाने बालीको संरक्षण र प्रवर्धनको लागि यहाँहरूले पनि प्रचार प्रसार गरिदिनु हुनेछ भनेर हामीले जिल्ला स्थित विभिन्न चाहिने व्यक्तित्वहरूलाई एउटा हंसराजको बिउ उपहार स्वरूप, मायाको चिन्ह स्वरूप प्रदान गरेका छौँ। त्यो बिउको रूपमा प्रयोग हुनेछ भन्ने मैले विश्वास गरेको छु।
धन्यवाद। धुर्कोट गाउँपालिकाको अध्यक्षज्यूले धान रोप्दै गरेको देखेपछि एकैछिन लौ न हजुर हामीसँग कुरा गरौँ भनेर तपाईँलाई आग्रह गऱ्यौँ, तपाईँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
धुर्कोट गाउँपालिका अध्यक्षज्यू इस्माको खेतमा कसरी आज?
होइन, हामी वारीपारी नजिकै खोलापारी धुर्कोट वारी इस्मा हो।
हजुर,
जिल्ला कृषि ज्ञान केन्द्रले आयोजना गरेको जो धान रोपाई धान दिवसको अवसरमा राखेको कार्यक्रम हो, यसमा हामी आज सहभागी भएका छौँ र हामीले कोभिड बाहेक अरू अघिल्लो कार्यकालमा पनि धान दिवसको अवसरमा धान रोपाई कार्यक्रम आयोजना पालिकाले गर्दै आइरहेको थियो। आज हामीले संयुक्त रूपमा यहाँ उपस्थित भएका छौँ। खास गरेर म आफू 5-7 वर्षको हुँदा नै धान रोपाई, खेतमा जाने, रोपाइँमा जाने, त्यो रमाउने, त्यस्तो आमा बुवासित सँगै गएर पनि गर्ने किसानकै छोरो हुँ। अहिले चाहिँ पदीय रूपले चाहिँ स्थानीय तहका जिम्मेवारीमा छु। नागरिकको सेवा, खास गरी कृषि उत्पादनमा चाहिँ स्थानीय तहको भूमिका पनि हुने भएको कारणले गर्दा आज यहाँ जुन स्थानीय जातको हंसराज जातको चाहिँ धान रोपाई जुन कार्यक्रम छ, त्यो सबैभन्दा मिठो धान जातिमा हुने चामल जुन छ त्यसमध्ये सबैभन्दा मिठो चाहिँ परिकार यसबाट बन्छ। खास गरेर हामीले जो भात खान्छौँ त्यो मिठो हुन्छ। त्यस कारणले गर्दा यो जातको संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने र आवश्यक किसानहरूलाई हौसला दिनका लागि तपाईँहरूको बिचमा सरकार छ है भनेर हामी पनि यहाँ उपस्थित भएका छौँ। यसलाई केवल मनाउने मात्रै नभएर धानको चाहिँ प्रवर्धन गर्ने, यसको विकास गर्ने, उत्पादन वृद्धि गर्ने, यसका लागि आवश्यक सिँचाइ, प्रविधि, तालिम र बिउ बिजनको चाहिँ र मलको समेत व्यवस्थापन गर्न सकियो भने जुन चाहिँ आयात प्रतिस्थापन गर्नका लागि चाहिँ किसानको नै प्रमुख भूमिका हुन्छ। सरकारले त्यसमा सहजीकरण गर्नुपर्छ। आज हामी यहाँ धेरै स्थानीय तहबाट उपस्थित भएर रमाइरहेका छौँ। यसको प्रमुख लक्ष्य भनेको चाहिँ धानलाई उत्पादन वृद्धि गर्ने, जसका लागि आवश्यक सरकारले ध्यान दिनुपर्छ भन्ने कुरा हो र किसानको साथमा आएर आज हामी रमाउन पाउँदा खुसी छौँ।
त्यो सबै तपाईँ स्थानीय तहको प्रमुख भएका हिसाबले होला, तर अहिले तपाईँलाई हेर्दाखेरि तपाईँले म स्थानीय तहको प्रमुख हुँ भन्ने कुरा बिर्सेर ठ्याक्कै म किसान हुँ, म कृषि कर्ममा लागेको छु जस्तो देखिनु भएको छ।
हो, होइन के
अहिलेको तपाईँको आफ्नो अनुभूति चाहिँ कस्तो छ, कस्तो फिल गरिरहनु भएको छ?
होइन, मलाई त आफू हिजो चाहिँ जो किसान भएर आफ्नो खेतबारीमा चाहिँ जाँदा जो खेतमा गएर रोपाइँ गर्थ्यौँ त्यस्तै रमाइलो लागिरहेको छ। पुराना यादहरू आइरहेका छन्। अझ आज यहाँ ठुलो समूहमा हामी यहाँ उपस्थित छौँ। यो समूहले अहिले थप ममा ऊर्जा आएको छ। भोलिको दिनमा म आफू यो जो बारीबाट बाहिर जाँदा पनि कृषि पेसामै रमाउँछु। हिजो पनि रमाएको, अहिले पनि घरमा भएमा कृषि पेसामै रमाउँछौँ। त्यसले गर्दा त्यो आनन्द आइरहेको छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
तिम्रो सिधै हाइलाइट हुने भयो आज।
लौ लौ त बा लौ लौ है, क्यामेरा क्यामेरा। लौ त बा लौ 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 त बा लौ लौ सबै शरीर लायो।
फेरि गाउनु ल, के भएन।
सातचोटि आउला चिटीका टोक्ला नबसालीमा, नबसालीमा। लौ त लौ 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 त लौ लौ नबसालीमा, नबसालीमा। कोदाली खना लौ फेरि भन नबसालीमा, नबसालीमा।
तपाईँको नाम चाहिँ?
मेरो सुशीला खत्री।
सुशीला खत्री।
हजुर, यो अमरकोटबाट।
ए, घर चाहिँ कहाँ नि? यो तपाईँको आफ्नै खेत हो कि तपाईँ खेताला आउनुभएको?
हाम्रो होइन, मेरो माइती। हजुर हजुर,
ए, कति टाढाबाट आउनुभएको खेताला?
हाम्रो छ 1 घन्टा लाग्छ।
ए, कति छ तपाईँहरूको खेत यहाँ?
हाम्रो त छ 14-15 रोपनी जति छ।
15 रोपनी। अर्म पर्म गर्नुहुन्छ?
हजुर,
ए, सबै दिदीबहिनीहरूको कसको खेत हो यो चाहिँ?
यहाँ होइन, यहाँ आउन अलिक पर हुनुहुन्छ उहाँले।
यहाँ साउली आउनुभएको छैन?
आउनु
ओहो, खाजा खाइयो त अनि?
नै खाइयो छैन।
अझै खाइएको छैन?
हजुर हजुर, सँगै खाना होला भनेर।
हो र?
हजुर
ल, अनि आज धान दिवस पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना धान दिवसको।
हजुर, thank you. हजुरहरूलाई पनि धेरै धेरै शुभकामना। यहाँ आउनुभयो, रमाइलो गर्नुभयो। आज यति रमाइलो लाग्यो कि हजुर, आज त धेरै रमाइलो लाग्यो। अब पोहोर पोहोर खासै आइन्थेन होला, अब अहिले आछौँ, धेरै रमाइलो लाग्छ।
कहिले भ्याइन्छ अब रोपाइँ तपाईँहरूको?
हाम्रो भ्याइन्छ अब यति असार त लाग्छ आज।
असारभरि लाग्छ?
हजुर, यहाँको त अब कति हुन्छ, असार लाग्छ हाम्रो रोपाइँ भ्याउनलाई जेठारमा।
तपाईँ कति वर्षको हुनुभयो?
म 33 वर्ष,
33 वर्ष। कति वर्षको हुँदादेखि यसरी रोप्न बिउ गाड्न सिक्नुभएको
म त 12-15 वर्षदेखि।
है? रमाइलो लाग्छ?
हजुर, रमाइलो।
ए हस्, तपाईँहरू सबैजना रोपाइँमा हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो, धन्यवाद है।
हजुर।
नमस्ते।
नमस्ते।